प्रधानमन्त्री कार्कीले तीन मन्त्रीलाई बर्खास्त गर्ने तयारी। चुनाव गराउने स्पष्ट म्यान्डेट सहित प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा गठन भएको नागरिक सरकारका तीन मन्त्री दलीय राजनीतिमा सक्रिय भएको खुलेपछि प्रधानमन्त्री स्वयंले उनीहरूलाई राजीनामा माग्दा नदिएपछि बर्खास्त गर्ने अवस्था सिर्जना भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी लिएका कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्तासँग सोमबारको मन्त्रीपरिषद बैठकमै प्रधानमन्त्री कार्कीले नामै तोकेर मार्ग प्रशस्त गर्न आग्रह गरे पनि ती मन्त्रीहरू राजीनामा नदिने अडान गरेपछि बर्खास्त गर्न लागेकी हुन्। जनस्तरबाट पटक पटक प्रश्न उठेपछि प्रधानमन्त्रीले राजीनामा मागे पनि तिनै मन्त्रीले ढिलासुस्ती गरिरहेका छन्। उनीहरू कुनै पनि दलमा सक्रिय नरहेको दावी गर्दै आएका छन्। प्रधानमन्त्री कार्कीले मन्त्रीपरिषद बैठकको सुरु र अन्त्यमा भनेकी थिइन्, निर्वाचन लड्ने तयारी गरिरहनु भएका साथीहरू निर्वाचनमा भाग लिन स्वतन्त्र हुनुहुन्छ, तर नागरिक सरकारको मन्त्री भएर बसिरहनु उपयुक्त हुँदैन। सरकारबाट अलग भइदिनु सहयोग हुनेछ। बैठकमा सहभागी एक मन्त्रीका अनुसार प्रधानमन्त्रीले नागरिक सरकारलाई बाहिर कुनै एक दलको सरकार भनेर आलोचना हुन थालेको भन्दै यस्तो अवस्था निर्वाचन र सरकार दुवैका लागि घातक हुने स्पष्ट पारेकी थिइन्। घिसिङ अनौपचारिक रूपमा उज्यालो नेपाल पार्टीका संरक्षक थिए। सो दल हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकीकृत भइसकेको छ र घिसिङ रासपाका वरिष्ठ उपाध्यक्ष बनिसकेका छन्। उनले प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फ 18 जना सांसदको कोटा समेत पाएको चर्चा छ। तर घिसिङले आफू हालसम्म कुनै दलको सदस्य नरहेको दावी गरेका छन्। उम्मेदवारी दर्ता गर्ने समय आएको छैन, उम्मेदवार हुनु परे सरकारबाट अलग हुन्छु, उनले भने। खेलकुद मन्त्री गुप्ता उज्यालो नेपाल पार्टी र रासपा बीचको एकता सम्बन्धी वार्तामा सक्रिय देखिएका थिए। 14 पुसमा दुई दलबीच 7 बुँदे सहमति हुँदा उनी नेतासँग वार्ता स्थलमा उपस्थित थिए। गुप्ताले भने कुनै भेटघाटकै आधारमा दलीय संलग्नता आरोप लगाउन नहुने तर्क गरेका छन्। सञ्चार मन्त्री खरेलले पनि रासपाको पक्षमा सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। रासपा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र मन्त्री घिसिङ एउटै राजनीतिक धारमा समाहित हुने चर्चापछि खरेलले सामाजिक सञ्जालमा त्यसलाई नयाँ सुरुवात भन्दै स्वागत गरेका थिए। यही कारण उनीहरूमाथि पनि सार्वजनिक रूपमा प्रश्न उठेपछि प्रधानमन्त्रीले राजीनामा मागेकी हुन्। जेनजी विद्रोहपछि 27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई चुनाव गराउने जिम्मेवारी सहित प्रधानमन्त्री नियुक्ति गरेका थिए। प्रधानमन्त्री बने लगत्तै कार्कीले आफ्नो मन्त्रीपरिषदमा कुनै पनि दलसँग सम्बन्धित व्यक्ति नहुने स्पष्ट पारेकी थिइन्। तर मन्त्रीहरूकै गतिविधिका कारण नागरिक सरकार नैतिक सङ्कटमा परेको छ। प्रधानमन्त्रीले यसअघि पनि विवेक पुर्याएर सरकारबाट अलग हुन निर्देशन दिएको एक मन्त्रीले बताए। अब निर्णय मन्त्रीहरूकै हातमा छ, ती मन्त्रीले भने। कुलमान घिसिङ रासपाको उपसभापति हुन् भने बाँकी दुईजना पनि सोही पार्टीबाट चुनाव लड्ने तयारी गरिरहेका छन्। प्रधानमन्त्रीको अनुरोधपछि राजीनामा नदिएका मन्त्री घिसिङले मङ्गलबार एउटा अभिव्यक्ति दिए, मैले आजसम्म कुनै पनि पार्टीको सदस्यता लिएको छैन। उनले दिएको उक्त अभिव्यक्तिले नै अप्ठ्यारो पारेको उनी निकट स्रोतहरू बताउँछन्। त्यसपछि रासपा लगायतका दल र बाहिरबाट झनै धेरै प्रश्न उठिरहेको बताउँदै कुलमान निकट स्रोतले भन्यो, अब राजीनामा दिएर चुनावमा होमिने तयारी थाल्नु भएको छ। कहिले राजीनामा दिनुहुन्छ भनी गरेको प्रश्नमा उनले भने, सम्भवतः 1-2 दिनभित्रमा दिन्छु होला। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ। चुनावका लागि माघ 6 गते मनोनयन दर्ताको कार्यसूची छ। त्यसअघि नै राजीनामा दिएर मात्रै चुनावमा भाग लिने तयारी छ। प्रधानमन्त्रीले राजीनामा माग्दा पनि नदिने मुड बनाएका मन्त्री घिसिङले दिएको अभिव्यक्तिपछि निकै अप्ठ्यारो परेको र त्यसैले आगामी चुनावमा असर पर्न सक्ने भन्दै राजीनामा दिन सुझाव दिएको नजिककाले दिएको स्रोत बताउँछ। उज्यालो नेपाल पार्टीका संस्थापक समेत रहेका घिसिङले यसअघि पार्टी खोल्न राजनीतिक गतिविधिमा सहभागी हुन नपाउने भनेर कानुनमा नलेखिएको भन्दै तर्क गर्दै आएका छन्।
प्रधानमन्त्रीको अनुरोध अघि नै जेनजी मुभमेन्ट नेपालको नागरिक सरकारमा दलीय मन्त्री हुन नपाउने भन्दै मन्त्री घिसिङ र प्रधानमन्त्रीका सल्लाहकार गोविन्द नारायणलाई बर्खास्त गर्न माग गरेको थियो। खुलेआम राजनैतिक दलका गतिविधिमा संलग्न भएको भन्दै सरकारले दल निरपेक्ष चरित्रमाथि मुभमेन्टले प्रश्न उठाउँदै भनेको छ, आफूलाई नागरिक र दल निरपेक्ष सरकारका रूपमा प्रस्तुत गर्ने सरकारले आफ्नै पदाधिकारीलाई खुल्ला रूपमा पार्टी गतिविधिमा संलग्न हुन दिएको तथ्यले यो सरकार वास्तवमा कसको हो भन्ने प्रश्न नेपाली जनतामाझ गहिरिँदै गएको छ। दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? साथै प्रधानमन्त्री सुशीला कार्कीले यी तीन मन्त्रीहरूलाई बर्खास्त गर्दै गरेको खबरले तपाईँको मनमा कस्तो प्रसङ्ग आयो त्यो पनि कमेन्ट गर्नुहोला। हस्त दर्शकवृन्द, आजको लागि यति नै। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।